दल
बढी गर्न सक्छौँ तर व्यवस्थापन गर्न सक्दैनौँ भन्ने कुरा इतिहासले जुन पुष्टि गरिरहेको छ त्यो रिपिटेडली स्थापित हुने अवस्था चाहिँ आइरहेको छ है।
हो। निश्चितै रूपले एउटा प्रश्न त उठेको छ। इन्टेलेक्चुअलहरूले पनि एउटा विश्लेषणमा राख्नु भएको छ, बुद्धिजीवीहरूले पनि, दलका नेताहरूले पनि आफ्नो ठाउँमा मैले सबैतिर देख्छु। कङ्ग्रेसभित्र पनि एउटा नयाँ उहाँ जो हाम्रो मित्रहरू हुनुहुन्छ उहाँहरूभित्र पनि एउटा छलफल मैले पोजिटिभली देखाएको छु। अहिले डेमोक्रेसीको बारेमा एउटा बहस छ, सबै पार्टीभित्र एउटा डेमोक्रेसीको बहस छ र त्यो भित्र तपाईँले भन्नुभएको प्रश्नको जवाब खोज्ने प्रयत्न सबैको छ। जुन रफ्तारमा परिवर्तनको नेतृत्व गर्न दलहरू सफल भए, तर स्थायित्व दिन र रूपान्तरण दिन, जनताको जीवनलाई बदल्नको निम्ति त्यो रफ्तार दिन सकेनन् भन्ने कुरा चाहिँ उठेकै छ। तर म यसैमा एउटा सानो कुरा के थप्न चाहन्छु भने सबै दलहरू समान ढङ्गले त्यत्तिकै हुन् त भन्दाखेरि मात्राको घटीबढी निश्चित रूपले छ भन्ने लाग्छ। त्यहाँ फेरि अब अवसर पाउने नपाउने कुराहरू छन् हैन, नेतृत्वले चाहिँ मतलब पहल पुर्याउने नपुर्याउने कुराहरू छन् हैन, नीति र कार्यक्रमहरू ठिक ढङ्गले अगाडि सार्ने नसार्ने कुराहरू पनि छन्, त्यहाँ अन्तर त छ। तर समग्रमा भन्दाखेरि नेपाली जनताहरूको अपेक्षालाई दलहरूले तीव्रतामा सम्बोधन गर्न नसकेको कुरा चाहिँ साँचो हो।
जनताले परिणाम पाउने कुरा, प्रतिफल पाउने कुरामा चाहिँ सम्बोधन हुने ढङ्गको लेभलमा चाहिँ हामीहरूले सम्बोधन गर्न सक्ने हैसियत देखाएका छैनौँ, त्यो सत्य हो है।
वास्तवमा त्यो कुरा हामीले रियलाइज गर्नुपर्छ, किनकि
म फेरि पनि आउँछु दर्शक पनि, हामीहरू छोटो ब्रेकपछि फेरि आउनेछौँ, कृपया फेरि पनि आइदिनु होला। कार्यक्रममा पुनः स्वागत छ। म विप्लवजीकोमै आउँछु कि अहिले संसदको अधिवेशन अन्त्य गरिएको अवस्था छ होइन? तपाईँहरूले विशेष अधिवेशनको आह्वान गर्नको निम्ति तयारी गरेको कुरा पनि बाहिर सुन्नमा आएको छ भने अहिले फेरि विशेष अधिवेशन कि नियमित अधिवेशन कि यो अधिवेशनको आवश्यकता किन अथवा चाहिँ किन गर्ने किन नगर्ने भन्ने बहस पनि व्यापक आएको अवस्था छ। अहिले अधिवेशन तत्काल किन चाहिएको तपाईँहरूलाई भन्नुहोस् त।
एउटा आशंका सरकार, संसद र संविधान सभालाई घालेमेले पारेर सँगै जोडेर हेर्ने जो खालको कुरा आइरहेको छ, विश्लेषण आएको छ, त्यहाँ अलिकति त्रुटि छ जस्तो मलाई लाग्छ। संविधान कतै सरकारको बहस गर्दा, संसदको बहस गर्दाखेरि संवैधानिक प्रक्रिया नै रोकिन्छ कि यता भन्ने जो उठ्छ क्वेसन, यो चाहिँ अलिकति कानुनी ज्ञानको कुरा अथवा भन्नुहोस् अहिलेको हाम्रो संसद र संविधान सभाको कार्य अधिकार र क्षेत्राधिकारको परिभाषालाई नबुझेको कारणले उठेको जस्तो मलाई लाग्दछ। संविधान बनाउने कुरा त तीव्रतामा लानै पर्दछ, भइ पनि राखेको छ, हामीले प्रयत्न गरौँ भन्ने कुरा भयो होइन। तर अब यतापट्टि अर्को सदनमा फेरि संसदमा चाहिँ सरकारको बहस स्वाभाविक रूपले छ अहिले, त्यो सबैले बुझ्नु पर्दछ कि किनकि माधवजीले त राजीनामा दिएर कामचलाउको रूपमा आइराखेको स्थिति छ। संसारभरि के चलन छ भने कामचलाउ सरकारबाट लामो टाइम राज्यको नेतृत्व गर्ने स्थिति रहँदैन, त्यसले स्थिर ढङ्गले चाहिँ नीति र कार्यक्रमहरू अगाडि बढाउन सक्ने स्थिति हुँदैन, त्यसले ठिक ढङ्गले चाहिँ अहिलेको वैधानिक बाटोलाई तपाईँको नेतृत्व गर्ने स्थिति पनि हुँदैन। त्यो सन्दर्भबाट हेर्दाखेरि त्यसको निकासको लागि फेरि ठूला दलहरूले, संसदहरूले गम्भीरतापूर्वक आफ्नो ठाउँमा त सोच्नै पर्दछ र स्थिर सरकार दिनेतिर अथवा कार्यकारी सरकार दिनेतिर जोड गर्ने कुरालाई हामीले स्वाभाविक ठान्नुपर्छ।
ठिक छ, त्यसको निम्ति तपाईँले सहमति गरेर अब यसरी जाउँ, अब अधिवेशन यसरी बोलाउँ, यस्तो खालको सहमति गरौँ भन्ने भन्दा पनि खालि प्रक्रियामा जाने कुरामा सबै दलहरू एकदम उत्साहित जस्तो देखिएको छ। ढोका खोलौँ, भित्र पसौँ, त्यही ढोका बन्द गरौँ खोलौँ, यस्तै यस्तै कुरामा बढी गइरहेछ। तर ढोका खोल्ने कुरा, भित्र जाने कुराको प्रक्रिया अथवा त्यसको सहमतिको प्रक्रियामा चाहिँ जाने कुरा देखिएन। पहिले नै गरौँ भनेर भन्नुहुन्छ, कहिले सहमतिमा प्याकेजमा भन्नुहुन्छ, कहिले प्रक्रियामा जाउँ भन्नुहुन्छ। यो गाँजेमाझी है तपाईँहरूले भने जस्तो गाँजेमाझीमै बढ्ता समय गइसकेको अवस्था छ नि त। अब कसरी सहमति गरेर जाउँ भन्ने सरकार पक्षको कुरा छ क्यारे, तपाईँहरू के भन्नुहुन्छ यसमा?
होइन, देशलाई निकास दिनको लागि, राजनीतिक सङ्कटलाई समाधान दिनको लागि र अहिलेको संक्रमणलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्नको लागि सबै विकल्पबाट दलहरू म्याच्युरिटी, परिपक्व तरिकाले अगाडि बढ्न जरुरी छ। त्यसले संवैधानिक बाटोलाई त पकडेको हुनुपर्छ, पकडेकै छ जस्तो लाग्छ। त्यसका धेरै वेहरू, धेरै बाटाहरू, धेरै विकल्पहरू छन्। त्यसमध्येमा एउटा सहमतिको विकल्प हो, त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ र बढाइरहनु पर्दछ होइन।
संसद अधिवेशन यदि अहिले हामी तत्काल बोलायौँ, ओके ओके,
अर्को मलाई अलिकति भन्न दिनुहोस्, त्यो पनि एउटा प्रक्रिया हो, त्यो पनि गइराखेको छ। अर्को तपाईँको विशेष अधिवेशन कल गर्नको निम्ति चाहिँ जो संविधानले व्यवस्था गरेको छ त्यो पनि संवैधानिक विकल्प नै हो, ताकि अरू दलहरूमा गम्भीरता आएन कि या कंग्रेसले जो पहल गर्नु पर्दछ, यद्यपि कंग्रेसले पनि उठाइराखेका मैले पाउँछु, उठाइराखेका पाउँछु।
एउटा चट्टै यसो आन्सर गरिदिनुहोस् त। ओके,
कंग्रेसले पनि अहिले तपाईँको चाहिँ अधिवेशनको कुरा उठाएकै, संसद अधिवेशनको कुरा उठाइराखेको छ, हामीले पनि उठाएको छौँ। त्यहाँ बीचमा केही समझदारीको कमी भयो होला। त्यसैले हामीले के भन्यो भने यथाशीघ्र यो अस्थायी खालको चाहिँ काम चलाउ सरकारलाई बदल्न।
अधिवेशन गर्ने कुरा नि चन्दजी कि एउटा निकास दिनको निम्ति हो अधिवेशन अहिले आह्वान गर्ने कुरा। यो काम हामी गर्छौँ, जनताको पक्षमा गर्छौँ, राष्ट्रको पक्षमा गर्छौँ होइन। तपाईँहरूले यो बीचमा अधिवेशन गर्ने क्रममा कैयौँ अधिवेशन भयो, 16वटा 15वटा चुनाव पनि भए, यस्तै ढङ्गले जाने हो भने यो अधिवेशनको के अर्थ भन्ने जुन क्वेसन आएको छ नि, एउटा मेरिटको हिसाबले त त्यो ठिकै जस्तो देखिन्छ, तर फेरि अधिवेशन किन रोकेर फेरि के अब त्यत्तिकै चाहिँ रामनामी जपेर बस्ने हो त भन्ने पनि अर्को कुरा आइराखेको छ। भनेपछि अब के हो त सल्युसन, कसरी दिने त? के यसरी अवरुद्ध फेरि गर्ने हो भने किन राख्ने?
होइन होइन, यो समाधानको एउटा बाटो हो। मैले अघि भने नि, असमझदारीहरूलाई हल गर्ने बाटो भनेको अहिले जो संविधानले व्यवस्था गरेको छ त्यो बाटोलाई पक्र्नु नै हो। त्यो बाटो मध्येमा पोलिटिकल्ली हामीले के भन्यौँ भन्दाखेरि समझदारीको बाटोमा पनि जाउँ, सहमतिको बाटोमा पनि जाउँ, त्यो हुँदैन भने विशेष अधिवेशनबाट जाउँ, हामीले यो भन्यौँ कुरा।
लेखकजी यसमा ओके, यो अधिवेशन डाक्ने नडाक्ने कुरामा दोहोरी चलिरहेको छ नि हाम्रो, कि अब यो अधिवेशन फेरि डाकेर फेरि पनि यस्तै खालको तिसौँ पटक चुनाव पुर्याउने अथवा फेरि पनि त्यहाँ चाहिँ अवरुद्ध गर्ने, खालि भत्ता मात्रै खाने हो कि यसले निष्कर्ष दिन्छ भन्ने एउटा पक्ष। अर्कोतिर यसरी नै अब चाहिँ राजीनामा दिइसकेको सरकारले अधिवेशन नबोलाएर महिनौसम्म के त्यस्तै हुन्छ भनेर बस्ने त भन्ने बडो गम्भीर प्रश्न आइरहेको छ कि वास्तवमा यो दुईटै प्रश्नको उत्तर पेचिलो छ वास्तवमा। के भन्नुहुन्छ?
यसको मूलभूत रूपले दुईवटा पाटोमा हेर्नुपर्छ भन्ने मलाई लागेको छ। एउटा कुरा त के हो भन्दा हामीले जतिसुकै आलोचना गरे पनि, हामीले जतिसुकै नकारात्मक टिप्पणी गरे पनि संसद भनेको जनताको एकमात्र प्रतिनिधिमूलक सर्वोच्च संस्था हो। उसका आफ्ना कमी कमजोरी होलान्, हाम्रा केही कमी कमजोरी होलान्, त्यो नगर्यो होला, त्यो ठिक छ।
हामीले उपयोग ढङ्गले गर्न सकेन होला, त्यो आफ्नो ठाउँमा छ।
त्यो चाहिँ त जति क्रियाशील हुनुपर्थ्यो त्यति भएन होला, जति राम्ररी चल्नु पर्थ्यो त्यो अवरुद्ध भएर नचल्यो होला, तर सर्वोच्च संस्था त हो नि।
ओके
त्यसो भएको हुनाले सरकार पनि संसदबाटै बन्नुपर्ने हो, बजेट पनि संसदबाटै आउनुपर्ने हो र देशका महत्त्वपूर्ण निर्णयहरू र कानुनहरू संसदबाटै हुनुपर्ने हो। यो मान्यतामा कुनै दुविधा हुन सक्दैन। अब के भयो त भन्दा वास्तवमा बजेट संसदबाटै आउनु पर्थ्यो। अत्यन्त ज्यादा दुखद घटना भयो। संसदभित्र जुन घटना भयो, सरकारलाई बजेट नै प्रस्तुत गर्न नसकिने अवस्था बन्यो, मन्त्रीहरूमाथि नै हातपात हुने अवस्था बन्यो। एउटा अत्यन्त ज्यादा दुखद घटना चाहिँ त भयो र संसदको अधिवेशन अन्त्य भयो। सरकारले अध्यादेशबाट बजेट ल्यायो, त्यो एउटा बाध्यात्मक अवस्था थियो। यो एउटा पाटो हो।
ओके,
तर यसको अर्थ यो होइन कि यहाँले भन्नुभएको जस्तो सरकारले संसद नै नबोलाउने र यदाकदा कुराहरू सुनिन्छ पत्र पत्रिकाबाट, कानुन व्यवसायी साथीहरूले, कुन साथीहरूले जेठ 14 गतेसम्म अधिवेशनै नबोलाइकन जानुपर्छ, जान सकिन्छ भन्ने खालका जुन टिप्पणीहरू छन् ती मलाई लाग्छ किमार्थ ठिक हुन सक्दैनन्। ती न त संविधानको भावना अनुकूल छन्, न ती प्रजातान्त्रिक पद्धति अनुकूल छन्।
यो प्रोसेसको हिसाबले तपाईँले भनेको कुरा ठिक हो होइन?
सुन्नु न, होइन प्रोसेस मात्रै म आउँदैछु, सुन्नु न। त्यसो भएको हुनाले सरकारले तत्काल संसद बोलाउनु पर्छ। संसद बोलाएर अहिले सर्वोच्च अदालतले सरकार
होइन, मैले यहीँनिर काट्न चाहेँ तपाईँलाई, संसद बोलाउने, संसद पनि फेरि अस्तिको अगाडि जसरी चलाइयो त्यसरी नै चलाउने गरेर तपाईँले तयारी नगर्ने, सहमति नगर्ने
होइन त्यसो होइन, सुन्नु न, संसारमा कुनै पनि संसदमा यसो गर्ने र नगर्ने भन्ने कुराहरू भनेको चाहिँ त होइन, सुन, म आउँदैछु।
होइन, दलहरूले जिम्मेवारी पूर्ण तरिकाले पूर्व तयारी गर्ने कि नगर्ने भन्ने प्रश्न के
दलहरूले पूर्व तयारी पनि गर्ने र सँगसँगै दलहरूले जुन क्रियाकलाप संसदमा भयो त्यो क्रियाकलापमा आफू आत्मआलोचना गरेर आइन्दा त्यस्तो नगर्ने भनेर दलहरूले पनि आफूले सुध्रिँदै जाने।
खोइ त कहाँ आएको छ त त्यस्तो?
होइन, सुन्न, तर सुन्नु न, त्यो आउला नआउला संसद बोलाइसकेपछि पनि आउला नि त कुरा त होइन, संसदमा पनि त छलफल होला नि त।
आउँदै होइन त, आइरहेको छैन नि। त्यही कुरा दोहोऱ्याउनुहुन्छ फेरि।
अनि एउटा कुरा छ नि, यो तिमीहरू सबै बसेर चाहिँ यस्तो यस्तो दस्तावेजमा दस्खत गर, त्यसपछि मात्रै संसद अधिवेशन बोलाइन्छ भन्ने कुरा त मलाई लाग्छ, सुन्न, होइन त्यस्तो हुँदैन।
यो न्यूनतम शर्तको कुरा गर्ने हो भने रमेश लेखकजी के तपाईँहरू सहमतिपूर्वक हामीहरू अब यो काममा जान्छौँ भन्ने कुराको तयारी खोइ भने कि
होइन कुरा सुन्न, जनता सबैभन्दा माथि त जनता छ नि। संसदमा चाहिँ त कुटाकुट भयो भने त्यो कुरा पनि जनताले हेरिराखेको छ नि त। फेरि दोस्रो पटक पनि त्यस्तै कुटाकुट भयो भने त्यो पनि जनताले हेर्छ नि त। त्यसो भएको हुनाले होइन, सुन्नु न, होइन कुरा सुन्नु न, त्यसरी त दलहरूले आफूले आफूले पनि सुध्रिँदै जानुपर्छ।
हाजिर हुने गरेर देखाउनुहोस् अब तपाईँहरू।
तर मुलुकलाई संसदविहीन त राख्न सकिँदैन नि। सरकारले कि त के घोषणा गर्नु पर्यो भने म संसदीय व्यवस्था मान्दैन भन्नु पर्यो, या सरकारले के भन्नु पर्यो त भन्दाखेरि म संसदका प्रति जवाबदेही छैन भन्नु पर्यो। होइन भने संसदै म चाहिँ त बोलाउँदैन भनेर सरकारले भन्या पनि छ जस्तो मलाई लाग्दैन।
अहिले नेपाली कङ्ग्रेसको स्ट्यान्ड के हो अहिले अब तपाईँहरूको?
तर होइन, नेपाली कङ्ग्रेसको स्ट्यान्ड म आग्रह गर्न चाहन्छु, हामी सामान्य संसद अधिवेशन चाहिँ त बोलाउनु पर्छ, सरकारले नै बोलाउनु पर्छ, नियमित अधिवेशन बोलाउनु पर्छ भन्ने पक्षमा हामी छौँ।
नियमित उहाँहरू विशेष अधिवेशन भन्नुभएको छ, त्यसमा के छ तपाईँको?
म आउँदैछु त्यसमा। नियमित अधिवेशन बोलाउनु पर्छ भन्ने पक्षमा छौँ र सरकारको नयाँ सरकार गठनको सम्बन्धमा पनि सर्वोच्च अदालतले पनि एउटा निर्णय दिएको छ।
त्यो निर्णयमा पनि नेपाली कांग्रेसको आफ्नो दृष्टिकोण छ, त्यो कुरालाई अगाडि बढाउनु पर्छ भन्ने पनि नेपाली कांग्रेसको मान्यता हो नियमित अधिवेशनमा। र जुन अध्यादेश मार्फत बजेट ल्याइएको छ त्यो अध्यादेशलाई पनि संसदमा छलफल गरेर त्यो अध्यादेशलाई पारित गर्नुपर्छ भन्ने पनि मान्यता हो। र त्यसका सँगसँगै अरू पनि आवश्यक कानूनहरू स्वयं सरकारकै आफ्ना विधेयकहरू संसदमा विचाराधीन छन्, ती विधेयकहरू पारित गर्नुपर्छ।
सबैभन्दा ठुलो कुरो त सरकारको चयनकै कुरा छ होइन?
हो, त्यही त सबै कुरा चाहिँ त गर्नुपर्छ, त्यसका लागि नियमित अधिवेशन बोलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, सरकारले बोलाउनुपर्छ। हामी विशेष अधिवेशनको पक्षमा छैनौँ। किन छैनौँ? यसका दुईवटा कारण छन्। एउटा कारण चाहिँ के छ भने संसदले गर्नुपर्ने कामहरू धेरै छन्। विशेष अधिवेशन भनेको अहिलेसम्मको हाम्रो परम्परा पद्धतिले के देखाएको छ त भन्दा कुनै एउटा निश्चित कार्यका लागि विशेष अधिवेशन बोलाइन्छ र त्यो निश्चित कार्य सकिसकेपछि विशेष अधिवेशनको अन्त्य हुन्छ र विशेष अधिवेशनले धेरै कामहरू गर्न सक्ने अवस्था रहँदैन। त्यसो भएको हुनाले पनि विशेष अधिवेशनले काम गर्न सक्दैन भन्ने हाम्रो मान्यता हो, नम्बर एक।
यसमा अलिकति
र मेरो अन्तिम कुरा दोस्रो के हो त भन्दा यो विशेष अधिवेशन के प्रयोजनका लागि किन डाकिँदैछ भनेर विशेष अधिवेशन डाक्ने भनिएको साथीहरू हामीले औपचारिक रूपले जानकारी पाएका छैनौँ। वास्तवमा अनौपचारिक रूपले थाहा पाए अनुसार माओवादीले चाहिँ त विशेष अधिवेशन डाक्न खोजिराखेका छ अरे, तर केका लागि किन डाक्दैछ भन्ने कुराका बारेमा हामीसँग कुनै सरसल्लाह छलफल भएको छैन।
अब उहाँले भनेकै कुरामा चाहिँ तपाईँहरूले विशेष अधिवेशन डाके पछाडि सल्युसन निस्किन्छ भनेर गर्नु भएको छ अथवा हिजोको जस्तै कुराहरू घान्जाङ मान्जाङ पार्ने तपाईँहरू कता राखे, तपाईँहरू नियत त राख्नु भएको छैन भन्ने जुन सरकार पक्षले आशंका गरिरहेको छ, त्यसमा तपाईँहरूको कुरा के हो?
हिजो पनि घन्च्याङ मन्च्याङ पारियो भन्ने जो कुरा छ नि, त्यो कुरा त्यो साँचो होइन होइन।
आशंकाको कुरा छ नि।
संसदमा जस्तो खालको एउटा स्थिति बन्यो, मेरो ख्यालमा सरकारमा बसेको दलको साथीहरूले जुन जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो, जुन संयमता अपनाउनु पर्दछ, जुन कानुनी प्रक्रियाबाट चिजहरूलाई अगाडि सार्नु पर्थ्यो, त्यो कुरा समझदारी सहमतिमा असफल भइसकेपछि स्थिति त्यो अलिकति उत्पन्न भएको हो। जो कुरा हामीलाई के लाग्छ भने संसदभित्र सामान्यतया प्रतिपक्षले आफ्ना अवरोधहरू अथवा आफ्ना धारणाहरू राख्छन्, त्यो एउटा। अब बाँकी विशेष अधिवेशनको बारेमा जो लेखक जीले राख्नुभयो त्यो सही कुरा नै हो। अहिले कङ्क्रिटली भन्दाखेरि हामीले त्यही कुरामा फोकस गर्न खोजेका छौँ कि यो काम चलाउ सरकार, अस्थायी सरकार जो छ, यसबाट देशलाई चाहिँ अगाडि बढाउन सकिँदैन। त्यो कुराको हल होस् निश्चितै।
तपाईँहरूको मुख्य एजेन्डा भनेको सरकार कै लागि हो।
सरकार फेरि त्यहाँ फोकस कहाँ नहोस् भने मैले अघि नै भनेको छु कि संविधानको प्रक्रियालाई छोडेर सरकार एउटा महत्त्वपूर्ण एजेन्डा अहिले नेपालीको अगाडि छ। किनकि तपाईँले नै भन्नुहोस् न, काठमाडौँ नै कस्तो भइसक्यो भन्दा ल एन्ड अर्डर हेर्नुहोस् त, कुनै सिस्टम छैन। सरकार तपाईँले भन्दा घुम्न गइरहेको छ भने न, राज्यको बारेमा कुनै अनुभूति नै छैन। राज्य छ कि छैन, सरकार छ छैन, नागरिकलाई जो खालको समस्या भइरहेको छ यहाँ त उहाँको जवाब पनि कस्तो सजिलो के, मलाई चाहिँ स्थायी सरकार बनाइदेऊ न त भने जस्तो, या स्थायी सरकार नहुनुको कारणले भयो भने जस्तो जो खालको अनुत्तरदायी कुरा देखिँदैछ, यसलाई त छिटोभन्दा छिटो निकास दिएर कम्तीमा सरकारबाट जे प्रयत्न गर्न सकिन्छ नि सुधारको निम्ति, परिवर्तनको निम्ति, जनतालाई राहतको निम्ति, त्यो त गरौँ भन्ने त महत्त्वपूर्ण एजेन्डा छ। हेर्नुहोस्, बुद्धिजीवीले भन्यो भने त्यही छ। यसले तपाईँले सम्पूर्ण आर्टिकलहरू हेर्नुहोस्, नागरिकको डिमान्ड पनि छ, छिटोभन्दा छिटो यसलाई कम्तीमा स्थायित्वमा त लैजाऊ।
तपाईँहरूले भनेको कुरामा कहाँनिर अलिकति बढ्दो आशंका गर्ने कि सामान्य मान्छेहरूले पनि के भन्छन् भने तपाईँहरू अधिवेशन डाक्ने कुरा, निकास दिनको निम्ति प्रक्रियाहरू सुरु गर्ने कुरामा कहीँ विवाद छैन, मान्छेहरूले सकारात्मक रूपमा लिन्छन्, तर फेरि पनि सहमतिको एउटा टुङ्गोमा नपुगेसम्म तपाईँहरूले फेरि प्रक्रिया मात्रै सुरु गर्नुभयो भने हिजोकै कुरा दोहोरिन्छ भन्ने कुराको लागि कसरी सम्बोधन गर्नुहुन्छ भन्ने कुरा के?
होइन होइन, एकदमै एकदम प्रष्ट कुरा छ। मेरो ख्यालमा यो तपाईँहरूले पनि बुझ्नु भएको छ। होला कहीँ कमीहरू भएको होला, तर सबभन्दा धेरै पछिल्लो समयमा वार्ताको कल गर्ने पार्टी पनि माओवादी हो, यो सबैलाई थाहा छ होइन। र सहमतिमा जाउँ भनेर धेरै पटक चाहिँ राजनेताहरूलाई बोलाउने, भेटघाटको आयोजना गर्ने, चियापानको आयोजना गर्ने पनि हाम्रो पार्टी नै भएको छ संजोगले है। र पछिल्लो समयमा पनि हामीले के भनेका छौँ भने सहमतिको लागि सबै ढोका खोलौँ भन्ने भइसकेपछि त्यो स्थिति नबनेको सन्दर्भमा यो बाटोबाट पनि सहमतिमा लान सकिन्छ नि त। आखिर विशेष अधिवेशन भनेको असहमतिको बाटो त होइन, एउटा सहमतिमा पुर्याउने एउटा यो वैधानिक बाटो यो पनि त हो नि त।
ओके, म फेरि पनि आउँछु। दर्शक पनि हामीहरू फेरि पनि आउँछौँ छोटो विज्ञापनिक विश्राम पछाडि, कतै नगइदिनु होला प्लिज। कार्यक्रममा पुनः स्वागत छ। लेखकजी, तपाईँहरूले अहिले यो संविधानमा उठेका विवादहरूलाई मिलाउनको निम्ति उच्चस्तरीय संयन्त्र जुन बनिराखेको छ, के भन्छ त्यसलाई?
उच्च स्तरीय कार्यदल।
कार्यदल। यो कार्यदलले कतिपय कुराहरू जति सहमति गर्ने प्रयत्न गरिराखेका छ, कतिपय मान्छेले यो अलिकति असंवैधानिक बाटो भए पनि ठिकै छ पनि भनिराखेका छन् राजनीतिक रूपमा सहमति गर्ने सन्दर्भमा। तर कतिपय मान्छेहरूले के पनि टिप्पणी गरिरहेका छन् भनेदेखि तपाईँहरू चुरो कुरोमा चाहिँ पुग्नु भएको छैन, बोक्रे कुरो बढी देखाइराख्नु भएको छ पनि भन्छन्, के भन्नुहुन्छ?
दुईटा कुरा यहाँले उठाउनु भयो सुशीले, एउटा त यो संवैधानिक हो कि होइन के हो भन्ने कुरा हो।